ल है,
अहिले आएर ठहराउँछ नि।
हाम्रो नानी दिदी।
भोलि नि भोट हुन्छ, आज नि चराइ हुन्छ।
यो दाजुभाइको घर यहाँ रहेछ। उतापट्टि किचनहरू रहेछ। यो हो पैँफेले समाज घर। हामी छौँ आर्गुममा। ल है, यस्तो छ है दुःखमा बस्नेहरू हाम्रो रीतिरिवाज अनुसार सबैजना। बसेको अवस्था। ल, हाम्रो गुरुङहरूको रीतिरिवाज अनुसार पे, युज्मेहरूको पे हुँदैछ आज फर्स्ट दिन। हाम्रो दिदीहरू, दुईजना दिदीहरू पैँफेले तमु समाज घरमा। म बोलेको त सुनिनँ क्या अरे। युज्मे भाइको युज्मे भाइको पे हुँदैछ।
कृपया नास्ता ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। खास गरी आँसु बाँकीहरू मान्छे हुनुहुन्छ होला, कृपया आँसुहरू, जयराजहरू, सम्पूर्ण उपस्थित यहाँ जति पनि हुनुहुन्छ, नास्ता ल्याइदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ।
दिदीहरू।
ठुलो दिदी नि भएछ, आउँदैन। दिदी झन् खुट्टा दुखेर, यो घुँडा दुखेर त्यही दबाई गर्नको लागि हिँडेको के, अनि उतै बस्नुभयो। उतै देखाउँदैछ अरे, त्यही भएर अहिले नआउने।
यिनी घरको प्रिन्सिपल।
हामी त खाना खाएको यहीँ बसेको बसेको भयो कि।
यहाँ के भन्छ अरे, मिस छ है यो। यो चाहिँ हाम्रो भेना। यो चाहिँ यस्तो छ। सबैजनाको आज।
फेरि आँखा सुत्दै उसको
नाम भन्थ्यो, उसले पनि थाहा छैन, हामीलाई पनि थाहा छैन।
भनेपछि त होइन त, आँसु त भरिएछ, छैन।
यो त भरिएछ नि,
छैन, यो त भरिएछ।
फोन त गरेछ भन्छ, गर्न त अब।
आमा त लोइ आइले फेरि चाहिँ मिजोगा।
आएर बसिरहेको छ बिचरा के गर्नु।
मैसेम भयो।
यो के भन्छ अरे, यो युज्मेहरूको पै, यिनीहरू पितृहरू हो यहाँ भएको सबैजना। सबैजना पितृहरूको आर्गुम हुँदैछ।
बानेको जति पनि ज्वाइँ राजाहरू छन् तपाईँहरू एकछिन उहाँ उसतिर पुगिदिनु पर्यो, किन ज्वाइँको भेजा लगाएपछि हामीले यो ड्युटी निभाउनु पर्ने हुन्छ।
ल डे वान आज युजमे हाम्रो भेनाजुहरूको आर्गुमको डे वान है। आज यस्तो छ मौसम, पितृहरूको आत्मा
तपाईँहरू ज्वाइँ राजाहरू सम्पूर्ण ज्वाइँ राजाहरू तपाईँको आफ्नो डेरातिर पुग्नुपर्ने हुन्छ।
उस भएको अरे, रोएको भन्छ अरे, यस्तो भएको बेलामा पितृहरू।
धन्यवाद।
बिचरा लुगालाई पनि है। त्यही माथि।
ज्वाइँपाटीहरूको कुरा।
दुःख बसेको छोरी हामी चाहिँ चेलीबेटी मात्रै भयो, दुःख नबोक्ने, नबोक्नेले यस्तो, बोक्नेलाई सेतो बनाइदियो त।
ए दुःख नबोक्नेलाई रातो, बोक्नेलाई दुलाई हो तँलाई।
दुईजनाको छुट्याइदिएछ। तरुरी पल्टिनेले त अरू त यो झपरसिंह बाको छोरीहरूले लाछ।
ल
त्यो झपरसिंह बाको छोरी त बिचरा बाको हार्गुमा आएको त ससुरो मरिगएको फेरि।
पैँखोले समाज घरमा यस्तो प्रोग्राम तय हुँदैछ।
यहाँकै वैद्य अस्ति मरेको बल्ल हार्गु चलाएर आएछ।
भोक्सिङ देउराली युजमेहरूको।
मोटी। यहाँ जर्मनबाट बाको हार्गुमा आएको, ससुरो मरिगयो। बुढा पोहोर मऱ्यो छिटोमै। ससुरो त बुढै हो, त्यही पिन्चिने बुढो हो परे, युके नि गएन, बुढै हो। बुढा के तिनको बुढा ठाउँलाई ससुरो भन्दा नि पहिल्यै मरेको हो बुढा।
जहाँ कहीँ पनि खडा भएको छ, कहीँ पनि बसेको छ भने एकछिन आफ्नो डेरातिर पुग्नुहोस्। उहाँ ड्युटी बाँड्दैछ, ड्युटी बाँडेपछि तपाईँ आफूले आफ्नो काम गर्नु सक्नुहुन्छ। जति पनि ज्वाइँ राजा यहाँ डेराको यो इलाकातिर बसेको छ भने तपाईँ तुरुन्तै आफ्नो डेरातिर पुग्नुहोला, उहाँ चाहिँ तपाईँको ड्युटी बाँड्दैछ। धन्यवाद।
पाउनु त केही होइन ड्युटी।
ल एनिक पनि आइपुग्यो। एनिक र एल्भिन बस्दैछ। गइहाल्न लाग्यो एनिक त। अब बिन्ने काम सुरु हुन लागेको अवस्था छ।
बुढा रहेछ कि बुढी नै रहेछ कि भनेको त।
उसले के दुःखमा बसेको अरे अझै बिचरा। त्यस्तो नि हुनसक्छ। अनि बाउको दुःखमा बसेको अरे के अरे।
ज्वाइँ राजाहरू जो पनि साझा काम गर्नेवाला डिटेल गरिसकेको होला, त्यो ज्वाइँ राजा यता आउनुपर्ने हुन्छ। तपाईँहरू यता आउनुहोस्।
ज्वाइँ राजाहरूलाई
यहाँ म तपाईँहरूलाई जानकारी गराउँछु, तपाईँहरूलाई बताउँछु यहाँ के के गर्नुपर्ने हुन्छ।
घोडा वर्गमा हामीले आला फटासी गर्दैछौँ र यो 2081 साल जुन पुस 15 देखि यता लिएको जुन हाम्रो सर्पवर्ग छ, सर्पवर्गले चाहिँ हाम्रो अलिकति हामी बाघ वर्गलाई पनि वर्जित छ, तर हामी सर्पवर्गलाई अलिकति हामी भइ भइ गर्नुपर्ने छ। त्यस कारणले सर्पवर्ग र घोडा वर्गको व्यक्तिहरू हुनुहुन्छ भने 7:15 बजे हामीले आला फोटासी गर्नेछ। 7:30 मा चाहिँ तपाईँहरू फेरि आउन सक्नुहुन्छ। त्यो 15 मिनेटको समयमा तपाईँहरू केही समय लागि टाढा रहिदिन पनि म अनुरोध गर्न चाहन्छु। गौँडा मुढो जलाउने कि? ले, चमेमै हौ, जति पनि दुःख भोगेको छोराहरू छ, बुहारीहरू छ, छोरीहरू छ, यो प्लदेवीभित्र उपस्थित रहनुहोस्। भोलि बिहान तोरण कुरुङले, तोरण खेप्ने तोलाई निमी म त चिनेन, धामी नै भित्र थियो, थाहै पाएन नभन्नुहोस्। तपाईँको प्रत्यक्ष रूपमा हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेको छु।
यो तोरण के मसँग फ्रेन्ड छ नि।
नाइस। हजुर?
बसिसक्यो त कोही कोही त।
भित्र होला क्या त्यो बाबुहरू भित्र जानुपर्छ होला।
सम्पूर्ण तहहरू पनि तपाईँहरू यहाँ जम्मा हुनुपर्ने हुन्छ। चेलीबेटी सम्पूर्ण तहहरू तपाईँहरू यहाँ आएर बसिदिनु हुन्छ। तपाईँहरू यता आएर बस्नुपर्ने हुन्छ। सब पनि चेयर लगाइदिएको छ, त्यहाँ आएर बस्नुहोस्। अहिले यो आला चाहिँ नि यहाँ उसमा सुताउनु पर्ने हुन्छ, यहाँ ढलाउनु हुन्छ। तपाईँहरूले आउनुहोस् त, यहाँ यो आला ढलाएर राख्नु, आला ढलाउनु पर्ने हुन्छ। छोराहरू यता आउनुहोस्।
हुन्छ नि त।
तक्रालीलाई सिटी लिएर आउने, तक्रालीले ढलाउने, यहाँ लिएर आउने।
समय छ। यसमा म आलाको बारेमा तपाईँलाई हिजोदेखि भन्छु भन्छु भनेको थियो। म थोरै भन्न चाहन्छु है, सबैले सुन्नुहोला। यो आला किन हामीले फोटासी गर्नुपर्छ र आला किन गाड्नु पर्यो अर्घोमा भन्ने कुराहरू छ। यसमा के हुन्छ भन्दाखेरि अदृश्य शक्तिको निमन्त्रणको लागि हामीले पितृहरूलाई निमन्त्रण गर्नको लागि, बोलाउनको लागि, उहाँहरूको के अरे, निम्तो गर्नको लागि हामीले आला राखिन्छ। तर के यो बाँस राखेर मात्रै, आला राखेर मात्रै पितृ निमन्त्रण गर्नुपर्ने थियो नि त, होइन? जस्तै अहिले तपाईँको मोबाइल फोनमा, म मोबाइलकै एउटा आधार दिन्छु। तपाईँको मोबाइल फोनलाई, तपाईँको मोबाइल फोनमा के हुन्छ? पार्ट पूर्जा हुन्छ। त्यो पार्ट पूर्जालाई चाहिँ लाइट दिनको लागि के आउँछ? ब्याट्रीको महत्त्व हुन्छ है। ब्याट्रीको मनसञ्चार हुन्छ। त्यसपछि त्यो चलाउने को हो त भन्दा हामी मानवकर्ता। त्यसै गरी यो अदृश्य शक्ति हाम्रो पितृहरूलाई निमन्त्रण गर्नको लागि पनि हामीले आला राख्नुपर्छ। आलामा कस्तो भन्नको लागि के यस्तो आला राखेर हामी पितृ आउँछ त भन्ने कुराहरू छ। भाइब्रेट। निमन्त्रण पितृको आउने बोलाउने माध्यम नभएको कारणले हामी कसरी पितृ बोलाउने भन्ने कुराहरू छ। त्यसकारण यो टावर हो, हाम्रो पितृको लागि हाम्रो टावर हो। टावरको लागि यो कर्त, झिल, तिर, पैसा हामीले चार चिज राखेको हुन्छ आलाको टावरमा। त्यस्तै एउटा सिम्पल छ, तपाईँको हातमा मोबाइल छ, मोबाइल फोनमा तपाईँको त्यो पार्ट पूर्जालाई चलाउनको लागि ब्याट्रीको खाँचो छ। तर त्यो ब्याट्रीको खाँचो भएर के भने तपाईँ मोबाइल मात्रै हेर्नुहुन्छ, तर त्यसमा विभिन्न किसिमको हामीले टावर कनेक्सन भएन भने के हुन्छ, तपाईँ हामीले मोबाइल भर्खरै फाल्नुहुन्छ, मोबाइल गर्दैन, गर्नुहुन्न तपाईँले। त्यस्तै त्यो मोबाइलको नेटवर्क टावर सेटेलाइटमा कनेक्सन हुन्छ भने हाम्रो पितृहरूको कनेक्सन चाहिँ वायुमण्डलमा, हावा, प्राकृतिकको वरिपरि सेरोफेरोमा भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो वायुमण्डलमा जति पनि हाम्रो यो आलालाई हामी यो यज्ञभन्दा माथिको टपमा राख्यो भने 9 जुन घाम चाहिँ उदाए जस्तो, 9 जुन उदाए जस्तो, ताराहरू 9 लाखको ताराहरू उदाए जस्तो उहाँहरूसँग कनेक्ट गरेर, कनेक्टसँग अदृश्य शक्तिको कनेक्ट लिएर आलाको माध्यमबाट हामीले भोलि बिहान हामीले यहाँ प्ला बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि अर्कोको सबभन्दा पहिलो थलानी गर्दाखेरि हामीले आला गाड्ने कार्यक्रम यसरी रहेको अवस्थामा तपाईँलाई म जानकारी दिन चाहन्छु। किन अब कि यसरी आला गाडेर मात्रै शक्ति हुन्छ त भन्ने कुराहरू छ। तर यो आला सँगसँगै यो माध्यमहरू देख्नु भएको छ होला तपाईँले, यहाँ दिनको डाला देख्नु भएको छ तपाईँले, यहाँ हाम्रो सरजमहरू देख्नु भयो होला, होइन? यो भनेको चाहिँ एउटा पाट पूर्जा हो। जस्तै मोबाइलमा फङ्सन हुन्छ, मोबाइलभित्र पाट पूर्जा हुन्छ, त्यस्तै नै यो यज्ञमा चाहिने सामग्रीहरू पाट पूर्जा हो है।
आला के रहेछ भन्ने कुरा नि।
गर्यो होला है। अनि यो संसारमा हामी पाप मुक्त छैन। कोही पनि व्यक्ति, चाहे गुम्बाको लामा होस्, चाहे छेकी खेपी पछि गुरुहरू होस्, चाहे गैर धर्मको गुरु पास्टरहरू होस्, तपाईँको दुईटा खुट्टाले पाप नगर्नेसम्म तपाईँको मुखमा मार पर्दैन। हेर्नुहोस्, खान सक्नुहुन्न, तपाईँको श्रमायु गर्न सक्नुहुन्न। त्यसकारण यो संसारमा हामी पापबाट जब जीवित आत्मा हुन्छ तबसम्म हामीले पापबाट मुक्त पाउने छैन। त्यस कारणले हामी जीवित आत्मा हाम्रो पितृहरूले जति पनि पाप कर्महरू गर्नुभयो होला, धर्म कर्महरू गर्नुभयो होला, राम्रो बोली गर्नुभयो होला, नराम्रो बोली गर्नुभयो होला, उहाँहरूको आँखाले राम्रो देख्यो होला, नराम्रो देख्यो होला, ती कुराहरू सबै चाहिँ पाप पखालेर तपाईँ चोखोनिष्ठ भएर पितृ स्वर्गको मार्गदर्शनमा तपाईँ जानुपर्छ है भनेर आज हामीले आला फटासी गर्ने कार्यक्रम रहिरहेको छ। विशेष गरी म आशेज्यूहरूलाई आफ्नो डेरामा रहिदिन पनि अनुरोध गर्न चाहन्छु। आज तपाईँ आफ्नो डेरामा रहनुहोला है। म हाम्रो युजली परिवारको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो पच्यु गुरुहरूलाई फेटा लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हिजो पुसेको थिएन?
ल, लगाइदिनुहोस्, लगाइदिनुहोस्। ल, ट्याक्कै 7:15 पनि भयो है। ल, अब बस न। किन?
बाघ वर्ग किन बसेछ त त्यो?
धक्रा लिए यता फर्किनुहोस् न।
आला गाड्ने, आला गाड्ने लगायो।
टाउकोले गाली गर्छ मलाई। मुचाको उसले मेरो छोरालाई। बस्न नपरेपछि किन राखिरहने, स्कुल पठाइदिन्छु। यस्तो गरेर आँखा बिग्रेर बस्न भन्नु पऱ्यो। यसलाई न हेर्नेको रहर रहेछ, न के रहेछ, न बाजेहरूलाई मान्ने नमस्ते गर्ने यसको केही छ, न यसले केही। यो त हाम्रो त दुइटै के फेरि घोडा र दुइटै भएको। यो हाम्रो
मेमोरी।
हो, त्यता।
ठिकै हो।
छगी पोबा हेरी सेवा टी सेवा हमला ला हुम्लो ला बै पापा तलेना चाहिँ पापा हो खन्डी। ल, यहाँ झन्, के झन्? दुई, ल। एक, दुई, तिन। कहाँ?
तपाईँको भिडियो खिच्नु पऱ्यो।
कहाँ हो अन्त?
चाहिँ हाम्रो दिदीहरू बस्ने ठाउँ।
हाम्रो दाइ कसरी चिन्ने हाम्रो दाइ?
यतापट्टि समाज भवन यतापट्टि।
लु भन्नु त, के हो हाम्रो दाइको नाम?